नेपाली जनताले आफ्नो विवेकको मतबाट निर्वाचित गरेको जनप्रतिनिधिमूलक एउटा संस्था हो, सर्वोच्च संस्था हो। यहाँ विचारहरूको बहस हुनुपर्छ, रचनात्मक र सृजनात्मक ढङ्गले यो संसद अगाडि बढ्नुपर्छ। राष्ट्रिय नीतिहरूका बारेमा, कानुनहरूका बारेमा पैरवी बहसहरू हुनुपर्छ। हामी त्यो चाहन्छौँ, सत्तापक्ष त्यो चाहन्छ। तर यो संसदभित्र प्रवेश गरेर संसदमा बसेर सांसदको दर्जा जिम्मेवारीमा रहेर तर संसदीय व्यवस्थालाई कमजोर बनाउने, संसदीय प्रणालीलाई अमर्यादित अव्यवस्थित बनाउने काम अहिले विपक्षी दलको तर्फबाट जसरी भएको छ यो असाध्यै दुःखद छ। हामीलाई चिन्ता लागेको छ। राजनीतिक हिसाबले पनि उहाँहरूले संसदको समग्र प्रक्रियाहरूलाई आत्मसात हृदयबाट गरेको हुनुहुन्न भन्ने कुरा उहाँहरूको व्यवहारबाट पनि देख्न खोज्यो। संसदमा सभामुखले जे काम प्रक्रियाहरू गर्नुहुन्छ, संसदको नियम बमोजिम गर्नुहुन्छ, ऐन बमोजिम गर्नुहुन्छ। संसदको ऐन र नियमावली बमोजिम गरिएका काम क्रियाकलापहरू वा निर्णयहरूलाई समेत, सभामुखले लिने निर्णयहरूलाई समेत विपक्षी दलको तर्फबाट आज जसरी अस्वीकार गर्ने काम भयो, यो बैठक यो संसद भवन हो। आजको यो हामी जे बैठक गरिरहेका छौँ यो संसदको बैठक हो, यो माओवादी पार्टीको केन्द्रीय कार्यालय होइन। यो माओवादी पार्टीको केन्द्रीय कार्यालय जस्तो छाडा बोल्न जसरी उहाँहरूलाई छुट्छ, जसरी जे गर्नुहुन्छ उहाँहरूको मामिला हो, हामीलाई कुनै सरोकार छैन। तर यहाँ सभामुखको रुलिङ सबैले मान्न जरुरी छ। सभामुखले दिएको समयभित्र सबै मान्यज्यूले बोल्न पर्ने यो कानुनी बाध्यता हो। यो कसैलाई रहर लागेर मान्छु मान्दिनँ भनेर होइन। आज तपाईँले हेर्नुभयो भने विशेष गरी प्रतिपक्षी दलका कयौँ सांसदहरूले सभामुखलाई पटक पटक लान्छना लगाउनु भयो, अपहेलित गर्नुभयो, अपमानित गर्नुभयो, सभामुखको रुलिङलाई पटक पटक अस्वीकार गर्नुभयो, अनदेखा गर्नुभयो र सभामुखलाई एक प्रकारले भन्ने हो भने हाउसलाई मर्यादित ढङ्गबाट अगाडि बढाउनका लागि, सुव्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि पुरै प्रमुख प्रतिपक्षी दलको तर्फबाट असहयोग प्राप्त भयो, असहयोग भयो। यो आज मात्र यहाँ पटक पटक भएको छ। त्यसकारण माओवादीले हिजो सशस्त्र द्वन्द्वको समयमा धेरै हिंसा गरेका थिए। माओवादीका धेरै कार्यकर्ताहरूले 17,000 मान्छे मार्ने प्रक्रियामा सहभागी भएका थिए, हत्या गरेका थिए। माओवादीहरूले धेरै मान्छेहरूलाई जिउँदै गाडीमा सवार गर्दै गर्दाखेरि बाँदर मुढेमा कयौँ नागरिकहरूको, दर्जनौँ नागरिकहरूको एमुसा पारेर हत्या गरेको होइन माओवादीले, त्यो हत्या होइन। ती हत्या गर्ने हत्याराहरूलाई यही संसदले बनाएको कानुन बमोजिम हामी कारवाही गर्दैछौँ। तर हामी माओवादीलाई हत्यारा भन्दैनौँ। सशस्त्र द्वन्द्वको समयमा माओवादीभित्र, माओवादी आन्दोलनभित्र हिंसा भएको थियो, हत्या भएको थियो, कयौँलाई बलात्कार पनि गरिएको थियो। ती बलात्कारीहरूलाई पनि कारवाही गर्ने भनेर त ऐनमा माओवादी सहितको संलग्नतामा ऐन पारित गरेर अगाडि आइसकेको बेलामा हिंसालाई जसरी उहाँहरूले संसदको समग्र प्रक्रियालाई गतिरोध कायम गर्ने गरी प्रयोग गर्न खोज्दै हुनुहुन्छ, म फेरि पनि भन्न चाहन्छु प्रतिपक्षलाई, माओवादीको सशस्त्र द्वन्द्वको बेलामा संविधानले बोलेको शब्द त्यही हो, हामी त्यही बोल्न चाहन्छौँ। तर त्योभित्र हिंसा भएको छ, क्रूरतापूर्वक पाशविक यातना नागरिकहरूले पाएका छन्, कयौँलाई बेपत्ता पारिएको छ, बलात्कार गरिएको छ, जबरजस्ती करणी गरिएको छ। कानुन बमोजिम ती शब्दहरूलाई हामीले चाहिँ दण्डित गर्ने भनेका छौँ नि। त्यसकारण यो विषयमा जसरी उहाँहरूले उत्तेजित गर्ने सत्ता पक्षलाई जे प्रयत्न गर्दै हुनुहुन्छ, हामी शालीनताका साथ भन्न चाहन्छौँ, माओवादीको सशस्त्र द्वन्द्वभित्र ठुला ठुला हिंसा भएको थियो, मान्छेहरू मारिएका थिए, घरबार विहीन बनाइएका थिए, धेरै चेलीहरू सत्ता पक्षबाट पनि राज्य पक्षबाट पनि भएको छ। दुवै पक्षबाट भएकाहरूलाई हामीले कारवाही गर्ने भनेको अर्थ त्यो बेलामा त यस्ता घटना भएका रहेछन्। त्यसकारण उहाँहरूलाई मेरो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, संसदको नियमावली नमान्ने, सभामुखको रुलिङ नमान्ने, अनि यो संसद कसरी मर्यादित हुन्छ? यो संसदको मर्यादालाई आज कसले छेद विच्छेद पार्ने काम गर्यो? यो तपाईँहरू देश, सिङ्गो देश दुनियाँले देखेको छ नि, हामीले होइन। हामी वातावरण, रचनात्मक वातावरण, सृजनात्मक बहसको वातावरण बनाउन चाहन्छौँ र फेरि पनि भन्न चाहन्छौँ, हिजो संविधानमा लेखेको विषयमा दुई मत छैन, हामी त्यसलाई रेस्पेक्ट गर्छौँ त्यो शब्दलाई। तर त्यो भित्र भएको हिंसालाई उहाँहरूले किन उहाँहरू डराइरहनु भएको छ? उहाँहरूलाई हिंसा गर्नु भएर आउनु भएको छ त, किन डराउनु भएको छ? गर्नु त्यही भएको छ। अनि हिंसा भन्यो हामीलाई भन्न पाइन्छ? भोलि कानुन कानुनमा गएपछि बलात्कार गर्नेहरूलाई कारवाही गर्छौँ, अब हामी कानुनी दण्डमा ल्याउँछौँ, हामी दण्डित गर्छौँ। अनि बलात्कारी भन्दा समाउने भनेर भन्न पाइन्छ? त्यस्तो गर्नेहरूलाई कारवाही गर्छौँ भनेकै छौँ। त्यसकारण यसलाई, यस्ता विषयलाई जसरी विषयान्तर गर्ने प्रयत्न, हाउसलाई बन्धक बनाउने, अगाडि बढ्न नदिने। आज हामी एउटा विधेयक पारित गर्दैथ्यौँ, विधेयकै पारित गर्न नदिने जे शैली उहाँहरूले अवलम्बन गर्दै हुनुहुन्छ, उहाँहरू यो देशको शान्ति प्रक्रियामा इमान्दार हुनुहुन्न। 18 वर्षसम्मबाट बल्ल बल्ल हामीले टिआरसी विधेयक यो हाउसबाट पारित गऱ्यौँ। यो सरकार आइसकेपछि यस बमोजिम अब हामी आयोग बनाएर अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढ्दा त माओवादी सबैभन्दा बढी खुसी भएर सहयोग गर्नुको सट्टा एउटा शब्दमा प्रवेश गरेर सिङ्गो हाउसलाई र सत्ता पक्षलाई जुन ढङ्गले उहाँहरूले उत्तेजित पार्ने प्रयत्न गर्दै हुनुहुन्छ, उहाँहरू शान्ति प्रक्रियाका बाँकी कामहरू यस ऐन बमोजिम निष्कर्ष पुर्याउने कुरामै कता कता इमान्दार हुन्न कि भन्ने हामीलाई आशंका लागेको छ। र हामी के चाहिँ भन्दैनौँ भने माओवादीले हिजो थालेको युद्ध भनेको शान्तिका लागि लगाएको महायज्ञ हो। एमालेका कार्यकर्ताहरूले, यो देशका जनताहरूले भन्दैन, त्योभित्र कयौँ हिंसात्मक घटनाहरू भएका छन्। हिंसालाई हिंसा भनिन्छ, आज मात्रै होइन भोलि पनि भन्छौँ।